कहाँ कहाँ छ भुत्ला सबै भने।
महिना दिनमा जापान जाँदैछ है गाइज, जापानको भिसा। यता 4 भाइ, यता 3 बहिनी। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई भुटन भ्लगमा। फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदम रोमाञ्चक हुनेछ हैन। अनि भिडियोलाई चाहिँ पुरा हेरेर मनोरञ्जन लिनु होला भन्दै भिडियोलाई अगाडि बढाउनु गइरहेको छु। भिडियोको सुरुवात चाहिँ यहाँबाट हुँदैछ है। यस हाम्रो भानिजले ओभर सपोर्ट गर्नु हुँदो रहेछ मलाई हैन। यी मेरै भिडियो हेर्नु हुँदो रहेछ। आमा गाई चाहिँ यसरी सपोर्ट गर्नु पर्यो है। ल यहाँ चाहिँ हाम्रो धर्मले चाहिँ टक्क हेर्नु यो दामी। ऊ चाहिँ अब कलाकारै हो यस्तोको चाहिँ गाइजहरू हैन। ल यहाँ चाहिँ अनि चट्ट गेट बनाउने कार्यक्रम हुँदैछ। म चाहिँ अनि चट्ट यसरी गेट यहाँ हाम्रो कान्छा, हाम्रो जेठा कान्छा माइलाले टक्क मिलेर चाहिँ गेट कडा बनाइसक्यो कि कसो कान्छा? ल माइला यता हाम्रो चट्याङ ग्रुपको लिडर। अनि चट्ट यता अब हाम्रो रोटी यता हुँदैछ, टक्क बन्दैछ यसरी। यहाँ चाहिँ अघि बुनिया पकाएको, यता हाम्रो भाउजूले रोटी पकाउनु हुँदो रहेछ। ल दामी पकाउने है भाउजू, ल सिक्नु भएको अरे। ल गाइज यता मेरो देमा रोटी पकाउनु हुँदैछ, यता सबैजना देमाको रोटी गाइजहरू। ल हेर्नु होला यी यता हाम्रो आमा मामैली भाउजू टक्क कोपी काट्नु हुँदैछ यसरी। यता भाउजूले रोटी बनाउनु हुँदो रहेछ। ल है सर्लक्क। ल यता ल भाउजू, ल यस्तै छ टक्क। यता हाम्रो
क्लबको त्यो सामान ल्याउनु पर्यो।
ल ल ल्याउला नि अहिले। यता हाम्रो बडीबाले चाहिँ चट्ट यसलाई के भन्छ, होम गर्ने। ल अब काजी साहबले फेरि यता के गर्नु हुँदैछ हौ? ए ल ठिक छ ठिक छ। ल ल टक्क हाम्रो कार्की बा चाहिँ फेरि यस्तो के हो त्यसलाई भन्छ भन्नु आएन नाम होइन, कडा है यस्तो बनाउनु। ओ कार्की बा
हजुर
के छ?
ठिकै छ। यी व्रतमुनको सरमहरू यसो दुरी टाँगेर काम गर्दैछौँ बाबा।
ल ठिक छ। यो चाहिँ के भन्छ यसलाई चाहिँ तपाईँ बोल्नु।
यो अब केटाकेटीको चाहिँ हाम्रो अधिकारी ज्वाइँको छोराहरूको व्रतमुन गर्ने अरे बाबा कान्छो छोरो। यहाँ गुरुबा नि अहिले भर्खर आउनु भएको छ। अनि त्यसले गर्दाखेरि कार्यक्रम गरिदिन्छ बाबा चाहिँ।
हो र है। यो चाहिँ के हो? के अरे पुलाउ। ल है गाइस, अब आजको कार्यक्रमको चाहिँ भिडियो सुरुवात गर्नुको लागि छ। अब हिजो पनि देखिहाल्नु होला। अब आज चाहिँ कार्यक्रम छ, त्यसको लागि भिडियो सुरु हुँदैछ। चट्ट सुरुवातमा चाहिँ म पहिलोचोटि हाम्रो ड्याडीलाई देखाउँछु। यहाँ ड्याडी हुनुहुन्छ। कति बेला आउनुभएको ड्याडी? 2 घन्टा भइसक्यो। हाम्रो यसरी हाम्रो यहाँ चाहिँ सब्जी पाक्दैछ। यता चट्ट सब्जीको लागि कोपी, यता चट्ट मेरो मामा, यता चट्ट हुँदैछ कार्यक्रम। ल चट्ट कार्यक्रम चाहिँ यसरी अगाडि बढेछ।
बुवालाई सुने भान्जाहरूले बुवा
भिडियो त म हालिरहेको छु अनि
मैले बुढा यार, बुढा ल्याएर खिच्दैन यार, यहाँ बस्यो लामी भयो।
यता राम्रो
ए यहाँ भलामी भयो, त्यस्तो छ नि त्यहाँ ठ्याक्क भयो।
ल चट्ट यसरी चाहिँ अब कार्यक्रम अगाडि बढ्दैछ गाइजहरू।
त्यो ब्लेड पनि चलाइरहनु जान्नेले मात्रै चलाउँछ।
हजुर तै त यहाँ गर्दैछु है अलिकति।
मालाको नाम बोलाउँछ सुमन। सुमन
ल टिकारामको टक्क कपाल कटाइ हुँदैछ।
कहाँ बस्छस् नानी तँ चाहिँ? काठमाडौँमा कहाँ बस्छस्?
म काठमाडौँ नि
यहाँ फेरि हाम्रो गाउँलेको नलिए
त्यताबाट खिच्दैन, अगाडिबाट मुनि लग्यो नि।
हल्लिस भने त फेरि गयो नि फेरि।
जाला नि तेरो फेरि। ल यो चाहिँ वर्तमानको चट्ट होइन,
वर्तमानको कपाल काट्ने कार्यक्रम मामालीबाट।
मावालीबाट टक्क। मावाली चाहिँ फेरि हाम्रो यहाँ जेठा, माइला कि जेठा हो तिमी?
जेठा
जेठा हाँस्न गाउँले, तर त सबले चिन्छ नि त
अहिले टोपी लाएर हाँस्छ भरे ठुलो भाइ।
गाउँले। आजभोलि गोल खेल्नु पनि नआउनु छोडिहाल।
अब यी गोल त यसले फेरि खतरा खेल्छ नि, जहाँ पनि पुगिन्छ नि गोल खेल्न त फेरि हाम्रो ठुलो भाइ त डेन्जर हो नि मान्छे गोल खेल्नमा त फेरि।
खतरा
कपाल झारै भाइ,
बा यसले कपाल पनि नकाटिरहेको छ।
धेरै चुतुरमुर नगर अहिले फेरि जुम्रा भएको छ अहिले।
लु भाइ, यो माइलाको पनि काट्दैन है आफैले।
हुन्छ
त्यो ब्लेड नभए अर्को फेरि
तेरो दारी पनि काट्नु पर्यो, जुङ्गा पनि काट्नु पर्यो गाउँले।
सबै पऱ्यो नि।
यसको त सबै काट्नुपर्छ नि आज। कहाँ कहाँ छ भुत्ला सबै भने
सबै काट्नु पर्छ भन,
सब काट्नुपर्छ आज।
लुकेर नै काट्नुपर्छ नि।
बुझिस् नि कुरा।
नहाँस है मुला, अहिले टाउको चाहिँ नहल्ला नि फेरि हाँसे पनि जालास फेरि अहिले।
अब यता गोठभित्र छिरेर अब अरू ठाउँको पनि काट्नुपर्छ, सबै काट्नु पर्यो नि त। काटी काट र मावालीले सब हानिदिन्छ आज
हाँसे पनि टाउको चाहिँ नहल्ला फेरि, टाउको चाहिँ नहल्ली नि त मुला, अहिले काट्छ ब्लेडले।
चट्ट। अब कपाल सपाल खुइदै वर्तमान चाहिँ बिहा गर्ने जेठा गाउँले। ओइ बुझिस् नि। लु अब माइलाको पालो।
टुप्पी यही राख्ने होइन,
माइला अधिकारी, के हो नाम माइलाको?
मैले अलिक छाडौ त। ओ यसको यो भेषो त तान्देऊ तान्देऊ
के सुमन अधिकारी। त कपालमा मजाले टिपेर राख है, त जुम्रै जुम्रा परेको छ।
खोइ त अनि यसको त अनि खोइ विधि पनि काटिदिएको रहन्छ, काटिदिएको मामाले।
प्लास्टिक माल हो त्यहाँ। ओइ ओइ ऊ त प्लास्टिक माल, तेरो जुम्रै जुम्रा रहेछ।
ओ यो माइलाको भेष टिप्देऊ टिप्देऊ बाबु पछाडिबाट अहिले किर्किन्छ अहिले।
ऊ त प्लास्टिक माल है टिकाराम।
यो त ठिक छ नि त,
माइलाले यत्तिकै छोडिदिनु पर्ला जस्तो छ माइला।
कि जोन चाप्नी बनाइदिउँ।
ल अब चाहिँ कार्यक्रम अगाडि बढ्दैछ है गाइसहरू।
गोत्रस्य धनुर्वेद अन्तर्गत क्षेमबहादुर नगेन्द्र बहादुर मिलन बहादुर टीकाराम बाल्यकुमारस्य बाल्यकुमार यज्ञ पवित्र धारणा अधिकार प्राप्तार्थम कर्मणक निमित्तक अपूर्ण पूर्ण पुटक पात्राय पूर्व पूजिताय भ्रमणाय यथा यथा नाम भ्रमणाय यथा यथा गोत्र भ्रमणाय यथा भाग्यम तेन तुभ्यम सम्प्रदयेत। हरि ओम तत्सत् नमः। छोडिदिनु ती छोडिदेऊ भाइ, त्यो टपरामा छोडिदेऊ न जता छोडे पनि।
ल यो चाहिँ हाम्रो खाजा है गाइस। अब टक्क खाजादेखि सुरु भयो। अनि यता
कालेले गरेको।
16 वर्ष बुढो है उहाँ चाहिँ। 16 वर्ष हेर्नु तपाईँ हो कि होइन? हो हो।
के हो?
दाहिने हात मुनि है, दाहिने हातको मुनिबाट हो।
जनै लाउने कार्यक्रम।
ओम यज्ञोपवीतमसि यज्ञस्य तोयं यज्ञोपवीतेन पवमायिम। यो भयो। ल हृदयमा छौ। ओम मम व्रते मम पवितानं ते अस्तु। हेरै ओम घृतेन बाबा त्रिचरण हृदयः यथा कर्मणे स्वरूपार्थम आदि देवताभ्यो नमः। इन्द्र कर्मणे स्वरूपार्थम आच परिवाचनम। ल यसो अब निहुरेर यसरी हात जोड। ओम प्रजापति तत परिदानम सहिता पचार्जितम देवताभ्याम नमो नमः।
यो चाहिँ भिक्षा माग्ने कार्यक्रम हो गाइसहरू, वर्तमानको भिक्षा माग्ने कार्यक्रम।
पैसा त गोजीमा हाल्दा हुन्छ।
हो, पैसा धेरै देखेर फेरि
कता गएछ अबिर?
अहिले एकछिन न, अहिले हामीलाई पनि रमाउनु पर्छ।
के बोलेको थियो अघि आमा बाउ पनि त्यसै भन्थ्यो, किन मरिछ त्यो भन्दा शब्दै त्यही रहेछ।
बसेर होइन, उठेर उठ्नु बस्नु हुँदैन।
सुन्ने गरी भन्न। यो त
गुरुको लागि दक्षिणा हो यो।
अलि सुन्ने गरी भन्।
भगतम भगतम भन।
जानु पैसा चाहिँ भरेलाई जोगाड गर्ने मामा।
बटुल्दै गर्नु।
त्यो पैसा किन राख्नु? बाहुनको मात्रै छोड्दैन पैसा राख्नु हुँदैन। हजुरले के मुठी ल्याऊ अब?
भिक्षाम देही। देवी होइन, देही।
भगवान भिक्षाम देही। भनिरहनुपर्छ, भनिरहनुपर्छ।
के को लागि ड्याडी? हाँ? यो चाहिँ पुलाउको लागि पानी, तर ढ्याक्क पुलाउ बन्दैछ। ल अब यो चाहिँ गाइस मामाले भान्सा खेदाउने कार्यक्रम हो। उहाँ जाऊ मदन सरको घर पुगेर आइजाऊ। ए ता उता उता। डल्ले कान्टोले के अरे पख्न अहिले।
सूर्य दर्शन गराइदिनु, सूर्यलाई हेर भनेर देखाइदिनु। भयो सके केटाहरूले ल दाँत माझ्न कुल्ला गर्न सिकाउनु। अब साना छोरी पनि सिकिहाल्छन्, को यसो गर भने साना भए पो सिकाउनु पर्छ।
यत्र यत्र लाठे भएछ नि, केही जान्दैन।
भयो। अब भनेको तपाईँको अब लु द्वितीय बाह्र जनै।
अहिले उठेर भाग्छ। हाम्रो अचार बनाउनु चाहिँ मेरो फुपूजी। लु अब हाम्रो कार्यक्रम चाहिँ चट्ट यसरी अब अगाडि बढ्दैछ। केटाहरूको 4 भाइ 3 बैनीको, 4 भाइ 3 बैनीको चाहिँ यो चाहिँ के अरे शुभ वर्तमान तथा गुनिउचोलो कार्यक्रम। जेठा माइला साइला कान्छा। ल यो चाहिँ 4 जनाको, यता 4 भाइ यता 3 बहिनी। खै भाइ अलिकति लु बाउबाट चाहिँ टक्क अब टिका सिका लाउने कार्यक्रम सुरु भयो।
छोराहरूलाई के गर्छ नि, छोरीहरूलाई नि। यो छोराको बालक बहिनी होइन, छोरालाई चाहिँ छोरीहरूलाई, यो छोरालाई लगाइसकियो। टोपी लाउनु पर्थ्यो त, त्यस्तै भयो। मैले लगाइसकेको त, मैले सकेको बिहान अब सबै लाउँदा हुन्छ। ए दुईटा, तिमीलाई दुईटा, तिमीलाई पनि दुईटा, तिमीलाई पनि दुईटा, दाजुहरूलाई एउटा, तिमीलाई दुईवटा।
जान्न बोलाउनु बुवा आमा छैन? ए हो र, सुक्खा हो। ए ल ल, मैले बुझेँ।
ल कार्यक्रमहरू चाहिँ चट्ट
गरियो
राम्ररी हुँदैछ। उहाँ चाहिँ हाम्रो
घरको गार्जियन।
कार्यक्रमको चाहिँ मुल्की छोराहरूको 4 भाइ छोरा 4 बहिनी छोरीको बाउ। एकदम रमाइलो हुँदैछ आजको कार्यक्रम।
तर वर्तमान चाहिँ तिनटी छोरीको गुनिउचोलो, चार भाइ छोराको वर्तमान आज रमाइलो।
एकदम रमाइलो हुँदैछ हाम्रो कार्यक्रम होइन। ठिक छ।
हजुर,
यता चाहिँ अब हामी टक्क खाने ठाउँ हामी खाँदैछौँ।
हुन्छ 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 हुन्छ।
ल म पनि चट्ट अब अलिकति खाने हो। बुनिया तरकारी अचार पुलाउ हाम्रो वर्तमान गुनिउचोलोको चाहिँ आजको भोजन। यो चाहिँ माथिबाट पानी रोटी।
यो चाहिँ के गरेको दाजु? हजुर हजुर, ए घर पैसाको। ए के हो यो चाहिँ अधिकार दाइ? ओ अधिकार दाइ, के गरेको यो चाहिँ?
यो भनेको नुहाको घर पैँचो, घर पैँचो जस्तै हो,
ए घर पैँचो है, यस्तो हुन्छ। ल ठिक छ ठिक छ। आज कार्यक्रम एकदम भव्य सभ्य चलिरहेछ होइन, रमाइलो भइरहेछ।
एकदम कार्यक्रम चलिरहेको छ भाइ। लु यो पोको कहाँ हो, अब यता राख्नु पर्ने।
आजको हाम्रो कार्यक्रमको हिरोहरू चाहिँ यहाँ छ। टिकाराम, के अरे तेरो आज? ए तेरो के अरे मिलाने गाउँले तेरो? हा वर्तमान। ल तिन भाइ, यता माइला जेठा, यता माइला साइला कान्छा, चार भाइको वर्तमान। खोइ गुनी चोलो यता होइन, कान्छीको साइलीको साइली। आज हाँसेको हाँसै जस्तो हौ। ओइ पैसा मलाई पनि देला भरै लदिने, यसले दिन्छ, टिकारामले दिन्छ छैन यता टिकाराम। ओइ म दिन्छु नदिने, मिलनले पो दिन्छ कि अहिले, भा हेर्दैछ, नदिने। ल नदे नदे केटा हो। फेरि पनि चट्टसँगले आइयो। यहाँ हाम्रो मामालाई भेट भयो। मामा खाइसक्नु भएको? अलिक ढिलो भएछ, मामासँग भेटघाटै भएन। यहाँ भतिजलाई लिएर आएको मैले चाहिँ चट्ट मामा, अनि म चाहिँ यता अघि खाइसकेको। आमा फेरि यस्तै छ। यहाँ हाम्रो दाजुसँग भेट भयो। अब टक्क होइन, यता चट्ट फेरि पनि एक चरण घुमौँ होइन, अघिदेखि घुमिरहेको फेरि पनि घुमौँ। खै एकजना कता गयो? यहाँ पो रहेछ।
यहाँ तरिका टिका लगाउँदा अहिले भर्खर म गले यार।
हो र, टिका लाउँदा लाउँदा गल्नु भयो। ल यहाँ चाहिँ अब टक्क वर्तमानको हिरोहरू यहाँ छ। बस्न मिलाने जेठा माइला साइला कान्छा। आमा आज त कसम यो के अरे गाउँले ओभर हिरो देखेको छ। चार भाइमा सबभन्दा खतरा तँलाई देखेको छ। बा हट कडा तँलाई ओभर देखेको छ। भोलाई कापु भइसक्यो कान्छी। तेरिका फेरि यता हाम्रो 16 वर्ष बुढा मान्छे गाई, 16 वर्ष है हाम्रो हजुरबा चाहिँ होइन। हाँस्नु नि, गर्नु नि। दुईजना बुढाहरू चाहिँ कानाखुसी गर्दैछ गाइज। फेरि कानाखुसी गर्नु नि, दुईजना गफ हेर्नु। 16 वर्ष बुढालाई के भन्दैछ हौ?
के भनेको?
अहिले एकछिनमा अरे।
ए हो ल केटाहरूको तपाईँको होइन यहाँ हाम्रो भाइ भतिजहरू। ल दह्रो खानु पर्यो केटा हो, दबाएर ओइ दह्रो खानु पर्यो नि गएर बाँस तान्नु पर्यो ट्याङ किड्याङ फेरि अघि जस्तै। को कसले तानेको बाँस? तिनजनाले हो। यसलाई पनि लानु पर्यो नि त, यसलाई। कान्छी खाएको? खायौ? कान्छी लजाइहाल। मिठा मिठा कुरा यहाँ दह्रो जाँदैछ। गाउँघरमा यस्तै त हो नि, गाउँमा के को बिच हो होइन माइजू? यस्तै त हो नि होइन? यस्तै त हो नि। मौन त खायौ? मैले देखिनँ त, ठग्छौ।
फुपू खाए ल भन्नु न।
ल यहाँ चाहिँ टक्क खाएर रेस्ट गर्नु हुँदो रहेछ आमाहरू
खाए ल भन्नु त। फुपू भन्नु न, खाए ल भन्नु न।
होइन। टन्न पैसा कमाएछस् त, खै तेरो पैसा? आमामा आज टन्न कमायो पैसा। सधैँ यस्तो वर्तमान भए त कति कमिन्थ्यो पैसा होइन? ओइ हो अब यो पैसा के गर्छस्?
कापी डटपेन पेन्सिल किन्छु।
भाइ त्यति किन्छस्? खै कति छ देखा त मजाले। खोइ टन्नै छ त पैसा। कसले दियो सय सय? हाँ काटेर त्यत्रो भएको? They न दे, तँलाई अर्को दिनुहुन्छ।
म बिस्कुट दिन्छु क्या।
व्यवहार पछि गरेको।
ल गाइस, हाम्रो कार्यक्रमको चाहिँ यो चाहिँ अब बेलुकाको दृश्य हो। अनि सट्ट कार्यक्रम सकेर चाहिँ अहिले चाहिँ नाचगाच कार्यक्रम हुँदैछ। ल सट्ट हेर्नु, रमाइलो गर्नु। यस्तै हो भिडियो आजको। हाम्रो कार्यक्रमको अहिले चाहिँ बेलुका भइसकेको छ। अनि हामी चाहिँ टक्क आयौँ। अनि हाम्रो बडीबा प्रकाश बहादुर कटवाल चाहिँ टक्क अब यहाँनिर यसो नाचगान कार्यक्रम हेर्न आउनुभएको रहेछ। अनि हामी सम्पूर्ण नाचगान कार्यक्रम हेर्न आएको होइन। यता बडियामा, यता भतिज, यता मेरो भाइ सोनाम राई, उता मेरो सालो पारिक तामाङ, एकदम सिङ्गल केटाहरू हो गाइजहरू होइन। ऊ चाहिँ अब महिना दिनमा ऊ चाहिँ कता जापान होइन, जापान जानु लागेको छ गाइजहरू। अनि ऊ चाहिँ अहिले कोरियन भाषा पढ्दैछ। ल हात तल धर न।
आँखामा आएका
ऊ चाहिँ मेरो भाइ हो होइन। अघि चाहिँ लाइटले गर्दा उसलाई अब भएन, अनि लाइट बन्द गरिदिएको। अब ऊ चाहिँ अबको महिना दिनमा जापान जाँदैछ है गाइज। जापानको भिसा लागिसक्यो मेरो भाइलाई। शोभायात्रा भन्नु पर्यो सम्पूर्णले। अनि सिङ्गल बहिनीहरूले चाहिँ फेरि सम्पर्क गर्दा हुन्छ है। के अरे केमा लान्छ अरे, केमा लान्छ अरे बहिनीहरूलाई?
डिभिजनमा
अँ लाने होइन त। ल उता चाहिँ अब कोरियामा पछि लाने होइन, कोरिया पास भएर गएपछि। अनि हाम्रो यता बडीबा अलिक अँध्यारोमा देखिँदैन रहेछ बडीबालाई चाहिँ। यता है ल गाइजहरू, ह्यान्डसम भाइहरू होइन। पब्जी पनि कडा खेल्छ है ऊ चाहिँ, पब्जी प्लेयर हो। उता ऊ चाहिँ के अरे एमएल कडा कडा छ केटाहरू। अब बुढो मान्छे ओ कार्की बा, अनि आज के कस्तो भयो? रमाइलो भयो नि?
एकदम।
एकदम रमाइलो भयो दिउँसो। ल एकचोटि हाँसिदिनु, एकचोटि हाँसिदिनु,
एकचोटि हाँसिदिनु अरू।
अब रमाइलो मेला छ, यता साथीभाइ आएका छन्।
अँ एकचोटि हाँसिदिनु नि त ल, हाँसेर
अब रमाइलोमा गएर म हिँडेको अवस्था होला।
ल। डान्स हान्नु, अब डान्स नाच्नु नि ल, अब नाच्नु ल ल अँ रमाइलोको लागि ल नाच्नु नाच्नु।
यो रमाइलो मेला छ, होइन? रमाइलो गर्नै पर्यो, अनि जिल्लै गर्नै पर्यो नि त।
खै केटाहरूले गानै लाउँदैन खै।
लो गाइज, आजको मेरो कार्यक्रमको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हैन, हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। अनि भिडियो कस्तो लाग्यो मन पर्यो भने यसो सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अनि म पनि अब घरतिर लागेँ हैन, रात पनि धेरै भइसक्यो। यस्तै हो, अब नाचगानमा एकछिन हेऱ्यो, बस्यो, रमाइलो गरियो, अब लाग्यो गाइजहरू।